अत्यधिक मतले विजयी गराएर पठाउनुहोस्। धरानको समस्या समाधान गर्नलाई म आउने 5 वर्षभित्र होइन, सुरुमै मेरो कोसिस हुन्छ उहाँलाई मन्त्री बनाएर तपाईँहरूको विकासमा मद्दत गर्नेछु मैले। यो संविधान 72को संविधानले नेपालमा महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, मधेसीलाई, मुस्लिमलाई, मजदुरलाई, किसानलाई सबैलाई धेरै अधिकार दिएको छ र यो संविधानमाथि प्रहार भनेको नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमाथिको प्रहार हो। त्यसकारण ती जनताको अधिकारको रक्षाको निम्ति पनि यो पटक हामीले गठबन्धनका पक्षमा बलियो मत, बलियो जनमत प्रकट गर्नुपर्ने अवस्था छ। तेस्रो कुरा म के भन्न चाहन्छु भने यो सम्पूर्ण प्रक्रिया तपाईँ हामीलाई थाहा छ, विस्तृत शान्ति सम्झौतापछि सुरु भएको हो। 7 राजनीतिक दलको तर्फबाट तात्कालीन नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा शान्तिको नयाँ युगको पनि सुरुवात भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति संविधान सभाको निर्वाचन भयो र देशले अग्रगति लिँदै आएको छ। त्यसकारण यो प्रक्रिया अहिलेको हाम्रो यो गठबन्धन भनेको त्यसैको निरन्तरता हो। 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अगाडि बढाउने पार्टी र नेतृत्वहरूकै यो गठबन्धन हो। तपाईँ हेर्नुभयो भने अर्को गठबन्धन कता कता राजावादीहरूको सामन्ती निरङ्कुशतातिर फेरि फर्किन चाहने, देशलाई पछाडि धकेल्न चाहनेहरूको गठबन्धन पनि छ। त्यसै कारण यो विशिष्ट छ मैले भन्न खोजेको। अर्को कुरा म के भन्न चाहन्छु भने नेपालमा राजनीतिक परिवर्तन धेरै भए, राजनीतिक आन्दोलन भए, जनताले ठुलो त्याग तपस्या बलिदान गर्यो, तर त्यही अनुकूल विकास निर्माण र समृद्धिको यात्रा अगाडि नबढ्दा राजनीतिक परिवर्तन पनि दिगो नहुने, के होला कसो होला भन्ने भइराख्ने गरेको छ। त्यसकारण हामीले अहिले गठबन्धनको तर्फबाट लगातार हामीले जोड दिएको समृद्धि विकास निर्माणलाई राजनीतिक परिवर्तन अनुकूल गति दियो भने मात्रै यो राजनीतिक परिवर्तन दिगो हुन्छ र नेपाली जनताले आफ्नो जीवनमा परिवर्तनको, राहतको अनुभूति गर्ने, अनुभव गर्ने, आफ्नो घर आँगनमा उज्यालो आएको अनुभव गराउने कुरा नै मुख्य कुरा हो। त्यसकारण हामीले गठबन्धनको अपिलमा पनि विकास र समृद्धिको कुरालाई नै उच्च प्राथमिकतामा राखेका छौँ। तपाईँहरूले सायद सुनिराख्नु भएको छ, मैले अहिले समयको अभावले धेरै व्याख्या गर्न सम्भव छैन, पक्कै तपाईँहरूले थाहा पाइराख्नु भएको छ। मैले भनेको छु, बाँकी हामीले क्रान्ति गर्ने, शान्ति गर्ने, संविधान बनाउने, गणतन्त्र घोषणा गर्ने, सङ्घीयता ल्याउने इत्यादिको नेतृत्व गऱ्यौँ। अब आर्थिक क्रान्तिको नेतृत्व र मैले सबैतिर देशैभरि, चाहे सुदूरपश्चिम होस् चाहे कर्णाली होस्, अहिले यहाँ 1 नम्बरमा आउँदा पनि हामीले त्यही कुरा भनेका छौँ। अबको जीवन विकासको निम्ति, आर्थिक क्रान्तिको निम्ति हामीले भनेका छौँ। चौथो कुरा म तपाईँ धरानवासी दिदीबहिनी दाजुभाइहरूलाई यो कुरा भन्न चाहन्छु। यो चोकमा म धेरै पटक आएर तपाईँहरूको बिचमा सम्बोधन गरेको छु, प्रसङ्ग फरक फरक छन्, तर आजको यो प्रसङ्गमा आएर निर्वाचनको पक्षमा तपाईँहरूसँग कुरा राख्दै गर्दा म धरानका समस्याहरू म पहिला आउँदा, पहिलोचोटि म प्रधानमन्त्रीको हैसियतमा आउँदा या दोस्रो पटक निर्वाचन प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा आउँदा पनि मैले यहाँको समस्याबारे केही जानकारी पाउने र यहाँको समस्या समाधानको निम्ति केही पहल गर्ने अवसर प्राप्त गरेको थिएँ। मैले अहिले बुझ्दा धरान भूपू गोर्खा सैनिकहरूको निकै ठुलो बाहुल्य भएको क्षेत्र पनि हो। म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु, अहिले जो संवाद वार्ता चल्दैछ ब्रिटिस सरकारसँग, समान कामको निम्ति समान राहत, समान तलब सुविधाको निम्ति, त्यसमा म प्रत्यक्ष रूपले जोडिएको छु। म सम्पूर्ण भूपू गोर्खा सैनिकहरूलाई विश्वास दिलाउन चाहन्छु, मेरो र प्रधानमन्त्री शेरबहादुर देउवाको यो विषयमा धेरै गहिरो गरी कुरा भएको छ र ब्रिटिस सरकारसँग पनि छिटोभन्दा छिटो संवादद्वारा यो समस्या समाधान गर्न मेरो मद्दत हुनेछ। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो, खानेपानीको समस्या, धरानको खानेपानी समस्या भनेपछि देशभरि राम्रैसँग बुझिएको समस्या छ। म हर्क साम्पाङ यहाँको मेयरलाई धन्यवाद भन्न चाहन्छु। उहाँले पानीकै समस्या हल गर्छु भनेर नै मेयर भन्नुभएको छ, उहाँलाई धन्यवाद छ। उहाँले मेहनत गर्दै हुनुहुन्छ पानीको समस्या हल गर्न, उहाँले धेरै दुःख गर्नुभएको छ। त्यो दुःखलाई हामी सबैले सम्मान गर्नुपर्ने हुन्छ। अब हर्कजीको यो चाहनालाई हामी केन्द्रबाट पनि बजेट पारेर, योजना पारेर त्यसलाई मद्दत गर्नेछौँ। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अर्को यहाँको यो किमाथाङका धरान जोड्ने बाटोको बारेमा यसलाई पूर्णता दिने आवश्यकता छ। यसले धरानको भविष्य आर्थिक गतिविधिमा ठुलो प्रभाव पार्छ भन्ने मेरो विश्वास छ। सुकुम्बासी समस्या पनि यहाँको एउटा मुख्य समस्या छ, तपाईहरुलाई थाहा छ। यो गठबन्धनको सरकार बनेपछि र भूमि व्यवस्था मन्त्रालय माओवादीको जिम्मामा परेपछि देशैभरि सुकुम्बासी समस्या समाधान गर्ने, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न पहल भएको छ, लाल पूर्जा बाँडिएको छ। यस क्षेत्रका सुकुम्बासी समस्या समाधान गर्न पनि गठबन्धन सरकार अगाडि आउने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। धरान खेलकुदको दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्र हो। यहाँका युवाहरू खेलकुद भनेपछि अलि बढी नै रुचि राख्ने, बढी नै ध्यान दिने, मेहनत गर्ने भएको हुनाले यहाँको जो रङ्गशाला छ त्यो पूर्ण रूपमा बनेको छैन। त्यसलाई पूर्णता दिनको निम्ति केन्द्रबाट सहयोग गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ बीपी कोइराला इन्स्टिच्युट छ, धेरै ठुलो इन्स्टिच्युट, एसियाकै ठुलो इन्स्टिच्युट हुँदाहुँदै पनि त्यसको व्यवस्थापनमा जति सुधार हुनुपर्ने नभएको हुनाले राम्रो मेसेज गएको छैन। यो इन्स्टिच्युटलाई व्यवस्थित पार्ने कुरामा पनि आउने सरकारले ध्यान दिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। म के भन्न चाहन्छु, यो गठबन्धन सरकार यो निर्वाचनको लागि मात्रै बनेको होइन, संविधान, लोकतन्त्र र जनताका अधिकारको रक्षाको निम्ति बनेको। या यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, मधेसी सबैले पाएको अधिकारको रक्षाको निम्ति र विकासको निम्ति बनेको गठबन्धन हो। त्यही यो गठबन्धन आउने 5 वर्ष त जान्छै जान्छ। तपाईहरुले थाहा पाउनु भएको छ, म हिजो प्रधानमन्त्रीजी र म कर्णालीमा थियौँ, लुम्बिनीमा थियौँ, अस्ति हामी सुदूरपश्चिममा थियौँ, हामी देशैभरि घुमिराखेका छौँ। देशैभरि गठबन्धनको पक्षमा लहर आइ नै सकेको छ। कारण गठबन्धनको जित सुनिश्चित छ। 5 वर्ष गठबन्धनको सरकार जाने कुरा पनि सुनिश्चित छ। तर गठबन्धन दलका हामी नेताहरूले 5 वर्ष मात्र होइन, 10-15 वर्षसम्म यो गठबन्धन लानु पर्दछ र यसैको माध्यमबाट विकास र समृद्धिको नयाँ यात्रा नेपालमा थालिनेछ, थाल्नुपर्छ भन्नेमा हामी कमिटेड छौँ। हिजो हाम्रा केही अनुभवहरू, बडा नमिठा अनुभवहरू भएका छन्, त्यसबाट शिक्षा लिएर, त्यसबाट सिकेर हामी देशमा राजनीतिक स्थायित्व र विकासतिर जान चाहन्छौँ। अन्त्यमा अब जाँदा जाँदै तपाईँहरूको अगाडि जो उम्मेदवार हुनुहुन्छ, माओवादी केन्द्रका मुकेशजी, प्रतिनिधि सभाको उम्मेदवार, तपाईँहरूलाई थाहा भइसकेकै छ। हँसिया हथौडा उहाँको चुनाव चिन्ह हो। त्यसमा अत्यधिक मत दिएर एउटा युवा इनर्जेटिक, केही गरौँ भन्ने हुटहुटी भएको, छटपटी भएको नेता हो, मलाई थाहा छ मुकेशको बारेमा। उहाँलाई अत्यधिक मतले विजयी गराएर पठाउनुहोस्। धरानको समस्या समाधान गर्नलाई म आउने 5 वर्षभित्र होइन, सुरुमै मेरो कोसिस हुन्छ उहाँलाई मन्त्री बनाएर तपाईँहरूको विकासमा मद्दत गर्नेछु मैले। त्यसै गरिकन यहाँ फेरि नेपाली कङ्ग्रेसका तर्फबाट उमेश थापा आफै पनि एउटा अनुभवी परिचित व्यक्तित्व हो। मैले त भन्न मिलेन उहाँलाई पनि मन्त्री बनाउछु भनेर, तर पनि मलाई लाग्छ उहाँ पनि त्यसको निम्ति योग्य हुनुहुन्छ। प्रकाशजीलाई म अहिले जाँदा जाँदै बाटामा भन्ने छु। त्यस्तै रेवती रमन राई पनि एउटा अनुभवी समाजवादी पार्टीको नेता हुनुहुन्छ। उमेश थापालाई रुख चिन्हमा र रेवती रमन राईलाई कलम चिन्हमा अत्यधिक मत दिएर गठबन्धन, एउटा कुरा ध्यान दिनुहोला, हामीले यो गठबन्धन अथवा यो परिवर्तनको प्रक्रियाको सुरुवात शान्ति सम्झौताबाट भएको हो। तपाईहरु कसैलाई अलि अप्ठ्यारो लाग्छ भने यदि तपाईहरु गिरिजा प्रसाद कोइरालालाई शान्तिको नायक, क्रान्तिको नायक ठान्नुहुन्छ नेपाली कङ्ग्रेसका साथीहरू, माओवादी र अरू वामपन्थीहरूले त्यो सम्झौतामा हस्ताक्षर गर्ने प्रचण्डलाई क्रान्ति नायक, महानायक ठान्नुहुन्छ भने अबदेखि काङ्ग्रेसले पनि प्रचण्डलाई नायक ठान्न पर्यो, अनि माओवादी र अरू वामपन्थीले पनि गिरिजा बाबु शेरबहादुर देउवालाई नायक ठान्न पर्यो। जुन दिन गिरिजा प्रसाद कोइरालाले र मैले एउटै कागजमा हस्ताक्षर गरेर देशमा शान्तिको युग सुरु भयो, गणतन्त्रको युग सुरु भयो, सङ्घीयताको युग सुरु भयो, त्यसै दिन गिरिजा बाबुले हँसिया हथौडामा छाप लगाइदिनु भयो, मैले रुखमा छाप लगाएको। तपाईँहरू कोही डराउन पर्दैन, मनमा कुनै दुविधा नराख्नु होला। राष्ट्रको आवश्यकताको निम्ति, शान्तिको निम्ति, लोकतन्त्रको निम्ति, विकास र समृद्धिको निम्ति हामीले यो काम गरेको हो। तपाईँहरूले दृढताको साथ एकअर्कामा भोट ट्रान्सफर गर्नुहोला। अत्यधिक बहुमतबाट जिताएर पठाउनु भयो भने तपाईहरुले जिताएका मान्छेहरूलाई हामीले केन्द्रमा महत्त्वपूर्ण जिम्मेवारी दिएर तपाईहरुको सेवामा पठाउनेछौँ।